35,000 तलब सहित एनजिओमा जागिर गर्ने अवसर, सङ्ख्या 6 जना। आज हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले 35,000 स्यालेरी दिने गरी अनुभव नभएका व्यक्तिहरूलाई एउटा फेलोसिपको अवसर प्रदान गर्दैछ। हामी यसको बारेमा डिटेलमा छलफल र चर्चा गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि खोलिएको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यो सबै विषयमा जानकारी लिनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेर हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्टहरू राख्नका निम्ति अनुरोध गरेँ र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ यसलाई म अर्गनाइजेसनको नाम देखाउँछु। Institute for Integrated Development Studies IDEAS भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जसले ज्ञान टिचिङ फेलोसिप भनेर यो फेलोसिप खोलेको छ। मैले यसलाई किन एज अ जब नै भने भने 2 वर्षको फेलोसिप छ होइन, त्यसपछि स्यालेरी पनि राम्रो छ। हामीले कुनै पनि नयाँ प्रोजेक्टमा एनजिओहरूमा काम गर्दै गर्दा पाउने भनेको पनि त्यस्तै त्यस्तै नै हो। प्रोजेक्टहरू त्यही 6-8 महिना भनौँ न, 3 महिनादेखि 6-8 महिना, 1 वर्ष, 2 वर्षका हुन्छन् र स्यालेरी पनि यो फेलोसिपमा जति दिँदैछ त्यही छ। त्यसर्थ एउटा जब जस्तै भनेर मैले यहाँलाई सेयर गरेँ। भ्याकेन्सी 6 जना मागेको छ। यो चाहिँ मन्टिकेटार काठमाडौँको लागि रहेको छ। यहाँले हेर्नु होला, एक्सपिरियन्स not required भनेको छ भने स्यालेरी सुरुको वर्ष चाहिँ 35,000 हुन्छ, सेकेन्ड वर्ष चाहिँ 40,000 हुन्छ भनेर अलि तलपट्टि यसले भनेको छ। अब यो ज्ञान फेलोसिप के हो भन्ने बारेमा अलिकति यसले यहाँनिर लेखिएको छ। यो चाहिँ गभर्मेन्ट स्कुलमा जुन सेकेन्डरी लेभल भनौँ न, कक्षा 6 देखि 10सम्म पढाउने जुन बालबालिकाहरू हुन्छन् ती बालबालिकाहरूलाई एज अ उनीहरूको लर्निङमा सपोर्ट गर्नका निम्ति यो फेलोसिपले काम गर्नुपर्ने हुन्छ, जसमा साइन्स, म्याथमेटिक्स र इङ्ग्लिस पढेका व्यक्तिहरूले मात्रै यसमा चाहिँ अप्लाई गर्न सकिन्छ अथवा उहाँहरूले यसमा चाहिँ अगाडि बढ्न पाउनुहुन्छ भन्ने कुराकानी रह्यो। अब कस्तो व्यक्तिले अप्लाई गर्ने भन्दा यहाँ राम्रोसँग क्लियरली भनेको छ, ब्याचलर्स अफ साइन्स बिएससी गरेको व्यक्ति अथवा बिएससी IT भन्छ नि, त्यो गरेको व्यक्तिहरूले अप्लाई गर्न सक्यो। ब्याचलर्स अफ इङ्ग्लिस बिए अथवा बिएडमा तपाईँले इङ्ग्लिसमा लिनुभएको छ भने इङ्ग्लिस लिएको व्यक्तिहरूले पाइयो। त्यसैपछि ब्याचलर्स अफ आर्ट्समा तपाईँले इङ्ग्लिस लिनुभएको छ भने पाइयो होइन। अब यो यसलाई त बिएड इङ्ग्लिस लिएकोले पनि पाइन्छ है मेरो विचारमा चाहिँ, किन भन्दा उसलाई विषयभन्दा पनि एउटा इङ्ग्लिस सब्जेक्ट पढेको चाहिँ एउटा राम्रो क्यान्डिडेट चाहिएको हो नि त होइन। सो रिजल्ट ओरिएन्टेड भएर काम गर्न सक्ने हुनुपर्छ भनेर भनेको छ। यदि तपाईँ फाइनल इयरको रिजल्ट वेटिङमा हुनुहुन्छ र यो अप्लाई गर्ने अन्तिम डेडलाइनसम्म पनि तपाईँको हातमा ब्याचलर्सको डकुमेन्ट आउँछ भने पनि तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको छ है। अब नेपाली सिटिजन्सले विशेष गरी अप्लाई गर्न सक्यो भनेर एनआरएनले पनि अप्लाई गर्न चाहिँ सक्यो, तर एउटा उसको एफिलिएटेड जे हुन्छ नि त्यो चाहिँ उपलब्ध गराउनुपर्छ भन्ने कुराकानी रह्यो। अब कम्तीमा 2 वर्ष चाहिँ म काम गर्छु भनेर एउटा कमिटमेन्ट गर्नुपर्छ भनेको छ। र स्किल्स र माइन्डसेट कस्तो हुनुपर्छ भन्दा क्लियरली जुनको प्रोग्रामको मिसन भिजन छ त्यसलाई चाहिँ नि मिट गर्ने गरी काम गर्नुपर्ने हुन्छ। र यो टिचिङमा, कम्युनिटीमा, कम्युनिटी स्कुलहरूमा, क्लासरुमहरूमा टिचिङ लर्निङ मेथडलाई म चेन्ज गर्छु भन्ने एउटा त्यो खालको माइन्डसेट भएको र टिचिङ लर्निङमा के के खालका ग्यापहरू छन् भनेर त्यसलाई फाइन्ड आउट गर्ने, टिचिङका मेटेरियल्सहरू भनौँ न त्यसको बारेमा नलेज भएको हुनुपर्छ भनेको छ। अब मैले यहाँ धेरै भएन, स्यालेरी कति भन्ने अहिले भनेको छ। Gyan Innovation Hub Fellowship will receive, अब तपाईँको चाहिँ 35,000 पहिलो वर्ष र सेकेन्ड इयरमा चाहिँ 40,000 हुन्छ भन्ने यसले भनेको छ। अब गर्ने काम के हो त नि भन्दा क्लासरुमहरूमा जाने र विद्यार्थीहरूलाई एउटा एक्स्ट्रा करिकुलम।
कसरी फोकस गर्न सकिन्छ भनेर इन्स्ट्रक्सनहरू दिने काम गर्नुपर्ने हुन्छ। क्लास टिचरहरूसँग, सब्जेक्ट टिचरहरूसँग चाहिँ नि कोलाबोरेसन गर्ने काम गर्नुपर्ने हुन्छ। टिचिङका के के ग्यापहरू छन् र त्यसलाई कसरी फुलफिल गर्न सकिन्छ भनेर छलफल गर्नुपर्ने र ती ग्यापहरू पत्ता लगाउनु पर्ने हुन्छ। र स्ट्रिम प्रोजेक्ट छ जुन यसका अवेरनेसका क्याम्पेनहरू सञ्चालन गर्नुपर्ने हुन्छ भन्ने कुराकानी रह्यो। अब मैले यो अप्लाई कसरी गर्ने भन्ने सन्दर्भमा यहाँलाई जानकारी गराउँछु। अप्लाई गर्ने टाइम चाहिँ 1 weeks and 3 days भनेको छ, 7 दिन 10 दिन छ होइन। भनेको कहिलेबाट 10 दिन त भन्दा मैले आज भिडियो बनाउँदै गर्दा मार्चको 6 तारिक हो आज, 6बाट गनेर 10 दिन भनेको 15 तारिकसम्म, मार्चको 15 तारिकसम्म त्यसमा हामीले अप्लाई गर्न सकियो होइन। अप्लाई गर्नका निम्ति अब तपाईँहरूले पहिला मेरो जबमा चाहिँ प्रोफाइल बनाएको हुनुपर्छ। हुन त्यसमा दुईवटा अप्सन हुन्छ, एउटा चाहिँ योबाट अनलाइन अप्लाई गर्ने सिस्टम बनाइदिएको हुन्छ अथवा सिभी पठाउने सिस्टम हुन्छ, त्यो चाहिँ यहाँ गएर मात्रै हामीले हेर्न सकिन्छ। यसको लागि मैले भिडियोको डिस्क्रिप्सन बक्समा वानमा लिङ्क राखेको छु, त्यो लिङ्क खोल्नु होला यसै गरी र यहाँहरू तलपट्टि आउनु होला। यो लगइन टु अप्लाई भन्ने यो बटन छ, यसमा यहाँले प्रेस गर्नु होला। त्यसपछि तपाईँले आफ्नो जिमेल र पासवर्ड राख्नु होला यसरी, अनि लगइन गर्नु होला है। अब सिभी पठाउने अप्सन रहेछ भने त यो पनि गर्नु परेन, म हेरेर भन्छु यहाँलाई। यदि सिभी पठाउने अप्सन रहेन रहेछ भने यहाँले चाहिँ प्रोफाइल बनाउनुपर्छ मेरो जबमा। त्यसपछि यो खुल्छ यसरी होइन, अनि फेरि यहाँ तल आउनुपर्छ र यहाँनिर अप्लाई नाउको अर्को बटन देखिन्छ, हामी यसमा जान्छौँ। यसले के भनेको रहेछ भने please click the provided link होइन, यो लिङ्कमा गएर चाहिँ हामीले के के कुरा हो त्यो भर्नुपर्ने रहेछ। लिङ्क हेरौँ है त एकचोटि, एउटा गुगल फर्म होला भन्ने लाग्छ मलाई। चाहिँ यस्तो खालको फर्म छ एउटा। अब यहाँनिर तपाईँले आफ्नो यो इमेल, एउटा इमेल राख्ने भनेको छ, त्यसपछि यसलाई नेक्स्ट गर्ने। यसमा यहाँनिर हजुरहरूले आफ्नो फुल नाम लेख्ने, मैले सर्टकटमा लेखेँ, तपाईँले आफ्नो फुल नाम लेख्नु होला। अनि जेन्डरमा टिक लाउने, तपाईँको डेट अफ बर्थ इयर मात्रै लेख्ने भनेको छ। अनि तपाईँले कुन युनिभर्सिटीबाट पढ्नुभएको त्यो लेख्ने, डिग्री लेभल कुन हो तपाईँको होइन, ब्याचलर्स अफ आर्ट्स हो कि इन्जिनियरिङ हो कि बिएससी हो कि अथवा यो बाहेक ओदर्स हो भने पनि यतापट्टि लेख्न मिल्यो यसरी। त्यसपछि तपाईँको मेजर सब्जेक्ट के थियो ब्याचलर्समा, अनि तपाईँको ग्रेजुएसन ब्याचलर्स कहिले कम्प्लिट गर्नुभएको थियो भनेर लेख्ने, र तपाईँको करेन्ट र पर्मानेन्ट एड्रेस लेखेर यसलाई हामीले नेक्स्ट गर्छौँ। त्यसपछि यो सेक्सनमा चाहिँ नि हामीले पर्फर्मेन्स भनेको रहेछ, ऱ्याङ्क पर्फर्म स्कुल लोकेसन। ए तपाईँलाई चाहिँ नि काठमाडौँ, ललितपुर, भक्तपुरमा काम गर्नुपर्ने रहेछ। यो तिनवटा मध्ये कहाँ चाहिँ बढी प्राथमिकता हुन्छ तपाईँले ठिक हुन्छ भनेर सोधेको छ। पर्फर्म भनेको तपाईँलाई एकदमै मस्ट पर्फर्म भनेको एकदमै एक भनेको मस्ट पर्फर्म तपाईँलाई सजिलो हुने, दुई भनेको त्योभन्दा अलि सजिलो, अनि तिन भनेको चाहिँ नि लेटेस्ट पर्फर्म भनेको छ। जस्तो मैले काठमाडौँ मलाई सबभन्दा ठिक हुन्छ, भक्तपुरमा चाहिँ मलाई अलि ठिक हुन्छ, अनि ललितपुर चाहिँ ललितपुर चाहिँ अलि हुन्छ, भक्तपुर चाहिँ अलि टाढा हुन्छ भन्ने हिसाबले लेखेँ मैले। अनि तपाईँको सब्जेक्टको ऱ्याङ्क पनि भनेको छ, तपाईँले इङ्ग्लिस म्याथमध्ये कुन चाहिँ बढी आउँछ भनेर सोधेको छ, यसमा तपाईँले आफ्नो अनुसार टिक लाउनु होला। त्यसपछि how to अप्लाई ज्ञान, तपाईँ चाहिँ किन मोटिभेट हुनुभयो भनेको छ। अब अलिकति कम्तीमा एक प्याराग्राफ हुने गरी तपाईँले चाहिँ यसमा अप्लाई गर्ने किन मोटिभेट हुनुभयो भन्ने कुरा लेख्नु होला। अलिकति गभर्मेन्ट स्कुलको टिचिङ लर्निङमा सपोर्ट गर्ने भनेको छ, त्यो कुराहरूलाई चाहिँ एड गर्नु पऱ्यो होइन। If there anything you will like to know that may support your application. ए 300 वर्डमा चाहिँ नि यो भनौँ न तपाईँको चाहिँ नि एप्लिकेसनमा चाहिँ कसरी सपोर्ट गर्छ यसले भनेर सोधेको छ, अलिकति लेख्नु होला तपाईँहरूले होइन। अनि त्यसपछि तपाईँको कन्ट्याक्ट नम्बर र इमेल एड्रेस लेख्नु होला। अनि तपाईँको सिभी हुनु पऱ्यो, सिभीलाई चाहिँ यहाँ अपलोड गर्नु होला, पिडिएफ फाइलमा बनाउनु पर्छ भनेको छ। अनि अपलोड गरेर यहाँनिर सबमिट भन्ने बटनमा सबमिट गरिदिनु भयो भने तपाईँको एप्लिकेसन चाहिँ सबमिट हुन्छ र पछि तपाईँ सर्टलिस्टमा पर्नुभयो भने तपाईँलाई रिटर्न अथवा इन्टरभ्यूको लागि चाहिँ फोन आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित हजुरलाई बिदा मागेँ। धन्यवाद। नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।